भनिरहनु पर्दैन कि फिल्ममा अभिनय कलालाई प्रमुख मानिन्छ, तर आम निष्कर्ष छ धेरै कलाकारहरु अभिनय नै नबुझी जीवन सकाउँछन्। हरेक फिल्ममा हिरो हिरोइन हुन्छन्, तर उनीहरु अभिनेता वा अभिनेत्री चाहिँ बन्न सकिरहेका हुँदैनन्। आज हामी अभिनयबृत्तका त्यस्ता धुरन्धर व्यक्तिको कुरा गर्दैछौँ जो नेपाली अभिनेताहरुमा अब्बल मानिन्छन्। अब्बल अभिनेता अर्थात् टिका पहारी। नेपाली कलाकारहरु देशभित्र सम्भावना पुष्टि गरेपछि विदेशतिर चिहाउन सुरु गर्छन्। बलिउडका कलाकारहरूको हकमा समेत यही भनाइ लागू हुन्छ। केही स्थापित नेपाली कलाकारले बलिउड र हलिउडसम्मको यात्रा तय गरेका छन्, तर टिका पहारीको यात्रा भने फरक छ। उनी बलिउडबाट सुरु भए र पछि नेपाल आए। उनले अभिनय कला नै भारतको पुना इन्स्टिच्युटमा सिके। उनी पुना इन्स्टिच्युटमा अध्ययन गरिरहँदा उनका समकालीन थिए अहिलेका प्रसिद्ध बलिउड हस्तीहरू शक्ति कपुर, नसरुद्दिन शाह, मिथुन चक्रवर्ती आदि।
डिप्लोमा फिल्ममा काम गर्नु पर्यो भनेर त्यो फिल्ममा गएर मैले काम गरेँ। अनि ती फेरि मेरो आफ्नो पुनामा सँगै पढ्ने साथीहरू नसरुद्दिन शाह भनौँ या चाहिँ नि जावेद खान भनौँ, यिनीहरूसँग भेट भयो र यिनीहरूले मलाई चाहिँ नि आफूसँगै बम्बे लिएर आए र मैले त्यहाँ थिएटर गर्न थालेँ।
बलिउड अध्ययनमा खरो उत्रिए टिका। केही नाटक र फिल्ममा अभिनय गर्ने मौका पनि पाए। उनको सङ्गत नै यस्तो थियो जसले उनलाई उचाइमा नै धकेलिरहेको थियो। तर बलिउडमा उनको सक्रियताले निरन्तरता पाउन सकेन। एउटा नेपाली फिल्मको सुटिङका लागि काठमाडौँ आएको बखत घरायसी समस्या र तनावले उनलाई उता फर्किन दिएन। उनलाई आफ्नै गाउँ नवलपरासीकै बाटो तताउन बाध्य पारो समयले।
हामी पुना फिल्मकै आर्टिस्टहरूलाई लिएर त्यसमा म थिएँ, मेरै क्लासको चाहिँ नि एकजना जावेद खान, अर्को चाहिँ नि फुन्सोक लद्दाखी, अनि दुईजना नयाँ हिरो हिरोइन थिए। उसलाई लिएर हामी चाहिँ नि काठमाडौँमा पहिले म र डाइरेक्टर आयौँ, यहाँ सबै व्यवस्था मिलाएर गयौँ, पछि युनिट लिएर आयौँ। यहाँ सुटिङ गर्दा गर्दै साथीको एक्सिडेन्ट भयो, पछि चाहिँ नि आमा बिरामी भएर गाउँबाट यहाँ आइपुग्दाखेरि म चाहिँ नि हस्पिटल र चाहिँ सुटिङ दुइटै एटेन्ड गर्थेँ। 15 दिनपछि सुटिङ सिद्ध्याएर उनीहरू गएपछि म आमालाई सन्चो लाएपछि आउँछु भने र आमालाई डिस्चार्ज गरेर घर ल्याएपछि केही दिनपछि बुवाले मलाई चाहिँ ल बाउ अब हामी पनि अब गाउँ जाने भयौँ, तँ पनि अब बम्बे जा भनेर उहाँले भन्दाखेरि ल आज शुक्रबार हो, सोमबार जा भनेर चाहिँ नि कुराकानी पक्को भयो। अनि सोमबार अब हिँड्ने मेरो तर्खर भइसकेको थियो। अनि मेरो ठुली भाउजू दाइ बितिसकेको हुनाले ठुली भाउजूले चाहिँ नि यो त जान लायो, अब यसलाई चाहिँ नि कुरा किन लुकाउने, कुरा भनिदिनु पर्यो भनेर मलाई चाहिँ नि भिन्दै एक्लै बोलाएर चाहिँ नि मलाई ल आमा त बढीमा 3 महिना हो, आमालाई त क्यान्सर लागेको छ, आमालाई चाहिँ नि बचाउन गाह्रो छ 3 महिनापछि, अब यस्तो हालतमा बुढाबुढी गाउँ जाने हो भने चाहिँ नि त्यहाँ कसले रेखदेख गर्छ, यो चाहिँ सबैजना दाजुभाइ मिलेर बसेर छलफल गरेर यसको चाहिँ नि निर्णय गरेर अनि बल्ल बम्बे जाने भनेर मलाई भाउजूले भनेपछि म साह्रै आत्तिएँ, के गर्ने कसो गर्ने भनेर। अनि पछि मैले फेरि आफ्नो डाक्टर दाईलाई फोन गरेँ, म एकदम जरुरी काम छ, म कुरा गर्न चाहन्छु, म आउँदैछु भने। उनीहरू बाहिर कहीँ शुक्रबारको दिन भएको हुनाले पार्टीमा जाँदै थिए। म पुगेँ, कुराकानी भयो। उनीहरूले पनि थाहा पाए, यसले अब सबै कुरा थाहा पाइसकेको छ भने यसलाई अब किन कुरा लुकाउने। उनीहरूको चाहना के थियो भने मैले थाहा नै नपाइकन म चाहिँ नि बम्बे गइदिएको भए यहाँ जे हुन्थ्यो उनीहरूले फेस गर्थे। तर मैले थाहा पाइसकेको हुनाले उनीहरूलाई प्रब्लम के भने अब यसमा कुरा लुकाउनु पनि भएन, सबै थाहा पाइसकेको छ, अब कसरी कुरा गर्ने भन्ने चाहिँ नि बडा अप्ठ्यारो परेको थियो।
टिका बाउआमाका भक्त थिए, त्यसैले आफ्नो करियर र मनभित्रको रहरलाई सहजै तिलाञ्जली दिएर आफ्नै गाउँ फर्किगए बिरामी आमाको हेरविचार र रेखदेख गर्न। क्यान्सर भएपछि आमालाई डाक्टरले 3 महिनाको आयुमा सीमित गरिदिएको थियो। आखिर त्यही भयो, उनी टुहुरो भए। दुर्भाग्य त के भयो भने आमाकै जस्तो भयो उनको बलिउड सपना। उनलाई खेती किसानीले मोहनी लगायो। पोखरी खनाए र माछा पाले, बाख्रा पाले, आफ्नै हातले फसल तयार गरे, उत्पादनमा रमाए अनि हराए नेपाली फिल्मबाट। तर यस अघि नै उनले नेपाली चलचित्रको प्रारम्भिक कालमा निर्माण भएका बदलिदो आकाश र शान्तिदीप मार्फत आफ्नो प्रतिभा र परिचय प्रस्तुत गरिसकेका थिए। तर फिल्मले दिएको परिचयलाई मनभित्रै छोपेर आफ्नै पौरखले गरेको उत्पादनमा उनी रम्दै गए। ढुङ्गाको काप फोरेर पनि निस्कन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधव प्रसाद घिमिरेको यही दुई लाइन कविताको चरितार्थ पनि हुन् टिका पहारी। कलाकारिताको हिसाबमा बडेमाको ढुङ्गा थियो गाउँको खेतीपाती, तर उनी उम्रिए, फक्रिए र फलेरै छोडे। उता गएपछि सुरुवाती दिनमा अभिनयभन्दा टाढा हुन खोजेकै थिए उनी, तर उनलाई एक्टिङमा एडिक्सन भइसकेको थियो। गाउँमा बस्दा उनी गण्यमान्य, भद्र भलाजमी र समाजसेवीको रूपमा सक्रिय थिए। एउटा रवाफ स्थापित थियो त्यो गाउँमा। तर जब गाउँ गाउँ जस्तो रहेन, द्वन्द्वले हरेक पाइलामा विभेद रोप्यो अनि राजनीतिले एउटा हिसाबमा मानवता नै छोप्यो, तब पहारीको मनभित्र खेतीपाती र कलाकारिताको पल्ला बराबरी हुन थाल्यो अनि क्रमशः उनी अभिनय कलामा पस्दै गए। मुकाम गाउँ नै भए पनि उनी काठमाडौँ आउन थाले काम गर्न। परिणामत उनले अभिनय गरेका युगदेखि युगसम्म, देउता, चोट, चेलीबेटी, दुई थोपा आँसु, दर्पण छायासम्मको फिल्मको लम्बेतान ताँती तयार हुँदै गयो।
एवं रीतिले अब भनौँ गाउँकै बसाइ थियो। पछि सुस्त सुस्त अब आफूलाई रहर थियो राम्रा डाइरेक्टरहरूसँग काम गर्ने। अब एकजना लक्ष्मीनारायण शर्मासँग त गरियो, बदलिदो आकाश पनि गरेँ, शान्तिदीप पनि गरेँ। तर अझ कमर्सियल फिल्महरू पनि गरौँ भनेको पछि चाहिँ नि अब 46 सालतिर गएर बल्ल चाहिँ नि यो एकैचोटि विजय पराजय, चोट, के अरे युगदेखि युगसम्म, चेलीबेटी लगातारै चाहिँ नि दौडधुप गरियो, काम गरियो सबैमा। चेलीबेटी पछि चाहिँ नि झन् चाहिँ नि अलिकति नाम भयो, व्यस्त हुन थालेँ।
41 वर्षपछि नाटकमा भन्दै पोहोर साल टिका पहारी भाइरल नै भए। लाटीको छोरो मार्फत उनले रङ्गमञ्चमा पुनरागमन गरेको सन्देश दिए। उनको बेजोड अभिनयले धेरैलाई मोहित बनायो। उनका प्रशंसकहरूले भने नेपाली रङ्गमञ्चले एउटा इँटा थप्यो। टिकाको कलाकारिताको जीवनकथा सुनिसकेपछि लाग्छ उनी सदाबहार अभिनेता हुन्। टिकाको अभिनय परिभाषा गजबको छ र छ सरल पनि।
मोटो बुद्धि, मोटो बुद्धि, यस्तो पनि गर्ने हो सरले काम बिगारेर आइस, मोटो बुद्धि। मनोरञ्जनको सँगसँगै दर्शकहरूलाई आफ्नो अभिनय क्षमताद्वारा केही न केही सामाजिक मेसेज दिन सक्नु अभिनयको एउटा चाहिँ नि मूल उद्देश्य हो। अब त्यसमा चाहिँ नि भनौँ अब कलाकार आफैले क्रिएट गर्ने होइन सबै कुरा, उसलाई त दिइएको हुन्छ, डाइरेक्टरले, प्रड्युसरले, अरू सबै त्यहाँको चाहिँ नि अरू युनिटले दिएको हुन्छ र त्यसलाई उसले चाहिँ नि आफ्नो अभिनयद्वारा चाहिँ नि त्यसलाई प्रस्तुत गर्ने हो। अब उसले पाएकै छैन, उसले त्यो चाहिँ एटमोस्फियर नै पाउँदैन भने उसले कसरी पेस गर्ला।
अभिनयका महारथी हुन् टिका पहाडी। धोबीले सुकाउनु अघि चिसो कपडालाई निचोरे जस्तै गरी निचोर्न सक्ने निर्देशकसँग अभिनय गर्ने अझै भोक छ उनीभित्र। तर त्यस्तो निर्देशक उनले कमै भेटेका छन्। भेटेकाहरू पनि अहिले निर्देशनमा छैनन्।
काम गरेर सन्तुष्टि चाहिँ नि त्यति भएको थिएन, किनभने अझै पनि मैले चाहिँ नि मलाई चाहिँ नि त्यो धोबीले भिजेको लुगालाई जसरी निचोर्छ डाइरेक्टरले मलाई चाहिँ निचोरोस् भन्ने मेरो चाहिँ नि उद्देश्य थियो। मलाई कसैले पनि त्यो किसिमले प्रयोग गरेको थिएन, खालि चाहिँ त्यो क्यारेक्टरको आधारमा ल यहाँबाट त्यहाँ मुभमेन्ट गरोस्, यो डायलग बोल्नुहोस्, त्यही मात्रै भइरहेको थियो। राम्रा डाइरेक्टर भन्दाखेरि चाहिँ नि अब जस्तो मैले आफ्नो आत्मादेखि चाहिँ नि मान्ने चाहिँ नि प्रताप सुब्बा, तुलसी घिमिरे, किशोर राणा, किनभने यिनीहरूको एउटा फर्मेट छ, एउटा टेक्निक छ, यो यसरी गरेर चाहिँ नि कलाकारले हामीले चाहिँ युज गर्नुपर्छ भनेर। त्यो किसिमले चाहिँ नि आफूलाई चाहिँ नि उनीहरूले डिस्कसन गरेर क्यारेक्टर दिएर क्यारेक्टरको त्यो ल्याउने बेलासम्म जबसम्म आउँदैन थियो उनीहरूले कम्प्रोमाइज गर्दैनथे। अरू डाइरेक्टरहरूको के थियो नि, जे जस्तो गरे पनि अनुहार देखियो भयो, डायलग बोलिदियो भयो, मुभमेन्ट गरिदियो भयो। तर यिनीहरूले चाहिँ नि होइन, यसलाई यसरी गरौँ यसरी गरौँ भनेर डिस्कसन पनि गर्थ्यो। हुँदा हुँदा चाहिँ मेरो आइडिया समेत पनि सोध्न थाले, ल तैँले यसलाई चाहिँ कसरी गर्छस् त, यो यसलाई यसरी गर्दाखेरि कस्तो होला भने त्यो दुई तिन एङ्गलबाट चाहिँ नि हामीले चाहिँ नि त्यसलाई प्र्याक्टिस गर्थ्यौँ र चाहिँ नि कुन चाहिँ राम्रो छ भनेर छलफल गरेर त्यही चिज फेरि चाहिँ नि क्यामेराको सामने हामी गर्थ्यौँ।
यद्यपि टिका पहाडी प्रारम्भिक कालदेखि वर्तमान पुस्तासम्म उत्तिकै फिट छन्। कपाल फुलेर सेतै भएका छन्, चस्माको पावर बढेको बढै छ, छालामा चाउरीपन पनि बढ्दैछ, छोराहरूले अभिनय गरेरै नाम कमाइसकेका छन्। यहाँसम्म आइपुगेपछि फर्केर हेर्दा बितेको जीवन कस्तो देखिँदो हामीले जिज्ञासा राखेका थियौँ।
कलाकार नभएर गाउँ बसेको भए नेता हुन सकिन्थ्यो, ठुलो चाहिँ नि बिजनेसम्यान हुन सकिन्थ्यो। काठमाडौँमा चाहिँ नि सस्तो भएको बेलामा 500 रुपियाँ रोप्ने जग्गा भएको बेला हामीलाई यस्तो ठाउँमा पनि कोही बस्छ भनेर चाहिँ नि हामी काठमाडौँलाई चाहिँ नि छोडेर चाहिँ नि हामी इन्डियातर्फ गयौँ। अब त्यति बेला चाहिँ नि अब इन्डिया नगएको भए त के हुन्थ्यो भने 8-10 रोपनी किनेर राखिन्थ्यो, अहिले चाहिँ नि फालाफाल हुन्थ्यो। अनि तर जुन मजा, जो रिल्याक्सेसन चाहिँ नि अभिनय गरेर र जुन नाम र इज्जत कमाइयो त्यो चाहिँ नि एउटा नेता र व्यापारी भएर कमाइँदैन थियो। पैसा चाहिँ नि कमाइन्थ्यो होला। अब नेपालमा, इन्डियामा त चाहिँ नि अभिनय गरेर पनि पैसा धेरै कमाइन्छ, नेपालमा त्यो छैन। यहाँ त आफ्नो खर्च उठायो भने पनि त्यो कलाकार सफल कलाकार हुन्छ।
शारीरिक रूपमा बुढ्यौली देखिँदै गए पनि टिकाभित्रको जोस, जाँगर र सृजनशील क्षमतामा भने कमी आएको छैन। सामान्य लाइफस्टाइल गुजारिरहेका उनीभित्रको आत्मविश्वास भने चुलिँदो छ। उनी आफ्नो जीवनदेखि पूर्ण सन्तुष्ट छन्।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.